दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका हुन्। प्रधानमन्त्री ओलीको अभिव्यक्ति र व्यवहारले आपसी सद्भाव बिगार्ने काम गरेको उनले आरोप लगाएका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीका नेताहरूलाई विपक्षीका विरुद्धमा आक्रामक ढङ्गबाट प्रस्तुत हुन दिएको निर्देशनलाई आम नागरिकहरूले सकारात्मक रूपमा नलिएको उनको भनाइरहेको छ। उनले जारी गरेको विज्ञप्तिमा बताइएको छ, नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यू मुलुकको महत्त्वपूर्ण राजनीतिक दलको प्रमुख नेता हो भने मुलुकको प्रधानमन्त्री पनि हो। सम्भवतः उहाँबाट सभ्य, सुसंस्कार र परिपक्व व्यवहार तथा बोलीको अपेक्षा हुन्छ। उहाँका विचार, अभिव्यक्ति र व्यवहारले देशलाई निर्देशित गर्नुपर्दछ र आम नागरिकहरूमा आशाको सञ्चार जगाउने, गराउने तथा आपसी सद्भाव बढाउन मद्दत गर्नुपर्दछ। तर केही समयदेखि त्यस्तो अवस्था देखिएको छैन, उनले विज्ञप्तिमा भनेका छन्। पार्टी अध्यक्षको हैसियतले उहाँले पार्टीका नेताहरूलाई विपक्षीका विरुद्धमा आक्रामक ढङ्गबाट प्रस्तुत हुन दिएको निर्देशनलाई आम नागरिकहरूले सकारात्मक रूपमा नलिएको नेता शङ्कर भण्डारीले बताएका छन्। यसैबीच देशका अतिरिक्त कुनै व्यक्ति विशेष तथा सङ्घ संस्था विशेषप्रति पनि उहाँका कडा र अस्वाभाविक टिप्पणीहरू बाहिर आएका छन्। जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति लक्षित तीखा टिप्पणीहरू चर्चामा छन्। काठमाडौँ महानगरपालिकाका मेयरलाई जनताले निर्वाचित गरेका हुन्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनका लागि उनी क्रियाशील नै देखिन्छन्। केही समय भए प्रधानमन्त्रीले अभिभावकत्व लिने, बोलाएर छलफल गर्ने हो। हुर्मत लिने तथा आलोचना गर्न सिङ्गो पार्टीलाई निर्देशन दिने विषय त्यति सुहाउँदो लागेन। देशको एक जिम्मेवार नेता एवं प्रधानमन्त्रीको पदमा आसीन व्यक्ति भएकाले उहाँ राष्ट्रिय हितका विषयमा पार्टीगत स्वार्थभन्दा माथि उठ्नु राम्रो हुने बेहोरा सवनीय तथा अनुरोध गर्दछु भनेर शङ्कर भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले केही सिक्नुपर्ने हो या होइन? ठिकै छ, बालेन्द्र शाहलाई प्रतिकार गर्न केपी शर्मा ओलीले निर्देशन दिएका छन्, त्यो ठिक हो या गलत हो तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक पनि यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रवि लामिछानेले विभिन्न सहकारी संस्थाबाट करिब 95 करोड रुपियाँ ठगेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले नेपालमा स्वेट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र सबैले त्यसमा विश्वास गरेको समेत उल्लेख गरेका छन्। रवि लामिछानेले आफैले स्वेट सेयरको कानुन नेपालमा नभएको भनेर भनेका भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै स्वेट सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागज हेर्न सक्नुहुन्छ, उनले लेखेका छन्। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रवाह भएको कागजात पनि हेर्न सक्नुहुनेछ। यो त 2 करोड ठगीको कुरा भयो। करिब 95 करोड सहकारीबाट ठगेको प्रमाण अन्य पनि मसँग छन्। आजलाई यति नै, मुकुल ढकालले बताएका छन्। 1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखित जानकारी गराएका छन्। तर बाहिर मिडियामा आफूले श्वेत सेयर लिएको र त्यस सम्बन्धी कानुन नेपालमा नभएकोले प्रचलित अभ्यास पालना गरेको भनेर झुटा बोलेको मुकुल ढकालले लेखेका छन्। यदि रवि लामिछानेले वास्तवमा नै श्वेत सेयर लिएको भए उनको गोर्खा मिडिया नेटवर्कसँग श्वेत सेयर सम्बन्धी ऐनको दफा 31 को उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही कम्पनी रजिस्टरको कार्यालयमा सम्झौता पत्र बुझाइएको हुन्थ्यो। फेरि पनि दोहोऱ्याउँछु, श्वेत सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्टरको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गरेका छन्। अन्तत फेरि मुकुल ढकालले रवि लामिछानेलाई सहकारीबाट करिब 95 करोड ठगेको प्रमाण आफूसँग भएको बताएका छन्। दर्शक महानुभावहरू, यता उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयासमा असफल भएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बोली एकाएक फेरिएको छ। संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा परेपछि बहुमत जुटाउने उद्देश्य स्वरूप उपसभामुख इन्दिरा राणा मगरलाई हटाएर नयाँ उपसभामुख बनाउने सत्तापक्षको प्रयास तत्कालका लागि असफल भएको छ। गत वर्ष 5 नेपाली युवाहरूलाई आफैसँग अमेरिका लान अन्तर्वार्ताको मिति अगाडि सारिदिन उपसभामुख राणाले अमेरिकी दूतावासलाई पत्र लेखेको आरोप लागेको छ। पत्र पदीय मर्यादा विपरीत भएको भन्दै काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हटाउन खोजेका थिए, तर केपी शर्मा ओली र शेरबहादुर देउवाको यो चाल विफल भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सत्तापक्षभन्दा प्रतिपक्ष बलियो अवस्थामा छ। प्रमुख प्रतिपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपसभामुख इन्दिरा राणा मगर एउटा कित्तामा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे एउटा कित्तामा छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि परिषदको सदस्य रहन्छन्, तर उनी तटस्थ भूमिकामा रहने भएकाले सत्तापक्षको बहुमत छैन। इन्दिरा राणा मगरलाई हटाएर नेपाली काङ्ग्रेसलाई उपसभामुख दिने सरकारको योजना थियो, तर तत्कालका लागि यो योजना तुइएको बताइएको छ। इन्दिरा राणा मगरलाई यही महिनाभित्र नै सांसदमा 2/3 पुर्याएर हटाउने सत्तापक्षको प्रयास थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2/3 बहुमत पनि थियो। सोही अनुसार अघिल्लो प्रतिनिधि सभा बैठकमै नेकपा एमाले र नेपाली काङ्ग्रेसका केही सांसदले हस्ताक्षर समेत गरेका थिए। सत्तापक्षले उपसभामुख हटाउने हस्ताक्षर सङ्कलन गरिरहँदा सांसदमा चर्को विरोध समेत भएको थियो। नेकपा माओवादी केन्द्रसहित रासपा, राप्रपा र नेकपा एसले उपसभामुख हटाउन खोजे सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका थिए। नेकपा एमाले सांसदबाट राजीनामा माग्दा काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक गरेर उपसभामुखले राजीनामा दिन उचित भएको निर्णय गरेको थियो। तर काङ्ग्रेसको सोही बैठकमा डाक्टर शेखर कोइराला पक्षका अर्जुन नरसिंह केसी लगायतका नेताहरूले हतारमा 2/3ले हटाउने स्थितिमा पुग्न नहुने सुझाव दिएका थिए। यति मात्रै होइन, काङ्ग्रेस र नेकपा एमाले 2/3 पुग्ने दावी पनि गरेका थिए। तर जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने शर्त राखेर दबाव बढाएका थिए। काङ्ग्रेसमै पनि हस्ताक्षर जुटाउने अभियानमा शेखर गगन समूहले असहयोग गरेको काङ्ग्रेसभित्र चर्चा चलेको छ। सहजै 2/3 पुर्याउन सकिने विश्वाससहित प्रक्रिया अगाडि बढाउन सत्तारूढ दुई दलले प्रयास गरे तापनि सत्ताका सारथी दलहरूले दरिलो साथ नदिँदा तत्काललाई यो प्रयास असफल भएको छ। यता प्रयास असफल भएपछि सत्तापक्षका नेताहरूले भने आफ्नो बोरी फेरेका छन्। आइतबार सभामुख देवराज घिमिरेले सदनमा देखिएको गतिरोध हटाउन डाकेको बैठकमा बाहिरिँदै नेकपा एमाले मुख्य सचेतक महेश बर्तौलाले उपसभामुख हटाउन नखोजेको भनेर ठाडै झुट्टा बोलेका छन्। दर्शकबिन यसैबीच यता मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले झुट्टा कुरा बोलेको पुष्टि भएको छ। उनले सहकारीको रकम हिनामिनामा मुछिएकी श्रीमती ज्योति गुरुङलाई आफूले 2076 सालमै डिभोर्स दिएको बताउँदै आएको त्यो झुट्टा साबित भएको छ। उनले 2077 सालमा सोही सहकारीमा ऋण लिँदा पनि श्रीमतीको नाम उल्लेख गरेका छन्। 2077मा उनले सोही सहकारीबाट 12 लाख रुपियाँ व्यक्तिगत ऋण लिएको खुलासा भएको छ। सोही सहकारीबाट ऋण लिँदा उनले हकवालाको नाममा ज्योति गुरुङ उल्लेख गरेका छन् भने नाता श्रीमती भनेका छन्। सहकारी प्रकरण चर्किएपछि कुरा गर्दै गुरुङले भनेका थिए, मैले मेरो श्रीमतीसँग 2076 सालमा नै डिभोर्स गरेको हुँ। मेरो घरबारमा जुन सहकारीका अध्यक्षले बिगारियो उसैले सिआइबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको सुनेको छु। 5 वर्ष पहिले ज्योति उक्त सहकारीमा रहँदा अध्यक्षले नै कहिले सिङ्गापुर त कहिले थाइल्यान्ड महिनौका लागि पठाउने गरेको धनराजले बताएका छन्। घरिघरि चेयरम्यानले पठाउनु भएको छ भन्ने जाने अनि 20 दिन त कहिले एक महिनामा फर्किने क्रम लगातार बढ्न थाल्यो। नेता गुरुङले भने, यो कुरा मलाई चित्त बुझेन, मैले यसरी नजानु भनेर पनि सम्झाएको थिएँ अनि उहाँ जाने, घरिघरि किन जाने भनेर सोधेको पनि थिएँ, तिमीलाई के मतलब भन्ने जवाब पाए श्रीमतीबाट उनले बताएका छन्। त्यसपछि आफूले पनि जाने भनेर सधैँलाई गए हुन्छ नि भनेर झोकिएको भन्दै 2 दिनपछि श्रीमतीले डिभोर्सको फाइल दर्ता गराएको उनले बताएका छन्। मैले जाने हो भने एकहोरो गए हुन्छ भनेर भनेको हुँ, त्यो पनि रिसले भनेको थिएँ। त्यसको 2 दिनपछि डिभोर्सको फाइल दर्ता भएछ, धनराज गुरुङले बताएका छन्। उनले भने मैले न्यायाधीशको अगाडि उभिएर यस्तो नगरौँ, रिसको झोकमा भनेको हुँ भनेर भने, तर उनले एक बस्दिन दुई बस्दिन भनेर भनिन्। यसो भनेपछि किन बस्नु भनेर 2076 सालमा डिभोर्स भएको हो, नेता धनराज गुरुङको बोली हो। तर 2076 सालमा डिभोर्स भएको बताइए तापनि 2077 सालमा उनले श्रीमतीको नाममा उल्लेख गरेका छन्। तर त्यसको 2 वर्षपछि अर्थात् 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा आयोगमा भरेको विवरणमा पनि उनले श्रीमतीको नाम उल्लेख गरेका छन्। डिभोर्स भएको भनिएको 3 वर्षपछि पनि उनले श्रीमतीको नाम उल्लेख गरेको पाइएको हो। धनराज गुरुङ स्याङ्जा क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन् र काङ्ग्रेसको उपसभापति तथा प्रभावशाली नेता पनि हुन्। काङ्ग्रेसका एक नेताले कुराकानी गर्दै भने पहिले सभापतिले पार्टीमा गराएको जानकारी र अहिले तथ्य फरक फरक आएकाले गम्भीर छलफलको आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, धनराज गुरुङलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई बुढा नीलकण्ठतिर सोझिएपछि प्रधानमन्त्रीबाट आफूलाई हटाएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको सुई बुढा नीलकण्ठतिर सोझिएपछि आफूलाई प्रधानमन्त्री पदबाट हटाइएको उनले बताएका छन्। आइतबार झापाको भिर्तामोडमा आयोजित एक कार्यक्रम तथा प्रशिक्षण कार्यक्रम तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जब नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि गिरिबन्धु टी स्टेटको बारेमा अदालतको फैसला समेतको आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खटराको घन्टी मैले भनेको छु सुई चाहिँ बुढा नीलकण्ठ र बालकोटमा सिधै सोझियो। रातारात षड्यन्त्रपूर्वक ढङ्गले संसारमा हुँदै नहुने गरी सरकार बनाइयो, प्रचण्डले भने। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि राजनीतिक सत्ता समीकरणमा फेरबदल आएको थियो। बेचन झाले नेपाली काङ्ग्रेसकी नेतृ एवं हालकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पेलेको धेरैको आकलन थियो। प्रचण्डको पनि त्यसतर्फ नै अभिव्यक्ति सोझाएका थिए। प्रचण्डले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न खोज्दा खोज्दै भ्रष्टाचारीहरूले नदिएको बताएका छन्। उनले यो कुरा जनताले पनि बुझेको बताउँदै माओवादी नेपाली जनताको भरोसामा पार्टी बन्ने उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको आजको लागि तोकिएको बैठक स्थगित भएको छ। अपराह्न 1 बजेको लागि निर्धारित बैठक विशेष कारणले बस्न नसक्ने भएकाले अर्को बैठक भोलि अपराह्न 1 बजे बस्ने गरी तय भएको सङ्घीय संसद सचिवालयले जानकारी दिएको हो। आजै अपराह्न 1 बजे तोकिएको बैठक बस्न नसक्ने भएपछि सचिवालयले आजै अपराह्न 3:15 बजे बस्ने गरी निर्धारण गरेको थियो। यसबीचमा दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक भोलिका लागि स्थगित भएको हो। प्रतिनिधि सभाको यसअघिको बैठकमा तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा सञ्चालित सशस्त्र सङ्घर्षलाई सत्तारूढ दल नेकपा एमालेका सांसदले हिंसाका रूपमा टिप्पणी गरी असंवैधानिक शब्द प्रयोग गरेको भन्दै नेकपा माओवादी केन्द्रले यसअघिको संसद बैठक पनि अवरुद्ध गरेको थियो। माओवादी केन्द्रले सांसदको बैठकमा प्रस्तुत भएको माओवादी हिंसा भन्ने शब्द सांसदको रेकर्डबाट नहटाएसम्म बैठक चल्न नदिने बताउँदै आएको छ। आज पनि त्यसै भएको हो। आइतबारका लागि निर्धारित बैठक सञ्चालन गर्ने विषयमा सभामुख देवराज घिमिरेले सिंहदरबारमा राष्ट्रिय पार्टीका प्रमुख सचेतकहरूसँग गरेको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। प्रतिनिधि सभाको बैठक अन्तत नेकपा माओवादी केन्द्रले चल्न नदिएपछि बैठक स्थगित भएको छ। हिंसा भन्ने शब्दलाई फिर्ता ल्याउन नेकपा एमाले नमानेपछि र नेकपा माओवादी केन्द्रले यो अब सांसदको रेकर्डबाट हटाइनुपर्ने भन्दै अडान लिएपछि आजको बैठक स्थगित भएको छ। सहमति नजुटेपछि अर्को सूचना प्रकाशित गरेर सोमबारसम्मका लागि सांसदको बैठक स्थगित भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हिंसा शब्दलाई नेकपा एमाले ल्याउनु राम्रो हो या हिंसा शब्द भन्ने शब्द अब नेकपा एमाले होच्याएर भनेको हो भन्ने माओवादीको तर्फको भनाइलाई तपाईँहरूले कसलाई सपोर्ट र समर्थन गर्न चाहनुहुन्छ? कमेन्ट बक्समा माओवादी या एमाले तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, माधव कुमार नेपालले बालेन लक्षित टिप्पणी गरेका छन्। एउटा प्रमुखले जित्दा त हैरान छ देशमा, देशकै कार्यकारी प्रत्यक्ष हुने हो भने के होला भनेर बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै प्रत्यक्ष निर्वाचितले समस्या निम्ताउने बताएका छन्। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधनपछि उनलाई अन्तिम श्रद्धाञ्जली दिन दिल्ली पुगेका नेपालले आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा आफू नरहेको बताएका छन्। प्रत्यक्ष जितेर गएकाले समस्या निम्त्याउने उल्लेख गर्दै उनले भने, म त प्रत्यक्ष निर्वाचितको पक्षमा छैन, प्रत्यक्षले झन झन समस्या निम्ताउँछ भन्ने मेरो मान्यता छ। व्यक्ति यिनै हुन्, यिनैले प्रत्यक्षमा जितेपछि के होला होला भन्ने अनुमान लगाउन सकिन्छ। एउटा पालिकाको प्रमुख जित्दा त हामीलाई कति हैरान भएको छ। देशको प्रमुख राष्ट्रपति हुने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यसले के जटिलता ल्याउँछ भन्ने कुराको सन्दर्भमा विभिन्न देशको अनुभव हेर्दा थाहा हुने माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, उनले यो अभिव्यक्ति काठमाडौँका मेयर बालेनलाई लक्षित गरेर ल्याएका हुन्। दर्शक पनि यसैबीच यता नेपालमा एक वर्षमा 8.5 अर्बको भ्रष्टाचार मुद्दा दर्ता भएको छ। 1545 प्रतिवादी रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा 8 अर्ब 40 करोड 6 लाख 49 हजार रुपियाँ बिगो मागदाबी सहित 201वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ, जसमा 1554 जना प्रतिवादी रहेका छन्। प्रतिवादी मध्ये 529 जना कर्मचारी, नेपाल सरकारका कर्मचारी, 106 जना निर्वाचित जनप्रतिनिधि, 148 जना मनोनीत पदाधिकारी रहेका छन्। त्यसै गरी राजनीतिक नियुक्ति पाएका 32 जना लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्ति समेत गरी 739 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कर्मचारीमध्ये 6 जना सचिव विशिष्ट श्रेणीका, 30 जना सहसचिव वा सोसरहका, 82 जना उपसचिव सिडिई वा सोसरहका, 202 जना शाखा अधिकृत इन्जिनियर वा सोसरह र सहायक स्तरका 200 जना कर्मचारी रहेका छन्। सबैभन्दा बढी गैरकानुनी वा लाभ हानि अन्तर्गत 15 संस्थासहित 1029 जना विरुद्ध 3 अर्ब 97 करोड 98 लाख रुपियाँको बिगो दाबी सहित 58 थान मुद्दा दायर भएको छ। घुस रिश्वत अन्तर्गत 84 जनालाई प्रतिवादी बनाई 1 करोड 91 लाख 60 हजार बिगो दाबी सहित 48 थान सार्वजनिक सम्पत्ति हानि नोक्सानी अन्तर्गत 243 जना विरुद्ध 2 अर्ब 12 करोड 58 लाख बिगो दाबी सहित 33 थान मुद्दा दर्ता गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच राजस्व चुहावट हिनामिना अन्तर्गत 116 जना प्रतिवादी बनाई 1 अर्ब 14 करोड 47 लाख गैरकानुन सम्पत्ति आर्जन अन्तर्गत 28 जना विरुद्ध 1 अर्ब 11 करोड 49 लाख बिगो सहित 11 थान मुद्दा दायर गरिएको जानकारी प्राप्त भएको छ। झुटा तथा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र अन्तर्गत 34 जना विरुद्ध 34 थान मुद्दा र विभेद अन्तर्गत 11 जना विरुद्ध 1 करोड 61 लाख 32 हजार बिगो सहित 4 थान मुद्दा दर्ता गरिएको छ। दर्शक महानुभावहरू, देशमा सबैभन्दा भ्रष्टाचार गर्ने कर्मचारी रहेका छन्। तपाईहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता 16 मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्न निर्वाचन आयोगले सरकारलाई सुझाव दिएको छ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचन 16 मङ्सिरमा गर्न सरकारलाई परामर्श दिएको छ। हाल स्थानीय तहमा 3 प्रमुख सहित 39 जना जनप्रतिनिधिको पद रिक्त रहेको छ। दर्शक महानुभावहरू, अन्तत सरकारले के गर्छ त्यो भने हेर्न बाँकी छ। स्थानीय तहको निर्वाचन निकै रस्साकसी हुने भएकाले र पछिल्ला बुढा पुस्ताहरूलाई हटाउने नै अभियान देशभर चलिरहेकाले अबको निर्वाचन निकै रोचक हुन सक्ने आकलन गरिएको छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन, मनमा लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राष्ट्रिय सभाको रोस्टमबाटै नेकपा माओवादी सांसदले नारा लगाउँदै महान जनयुद्ध जिन्दाबाद भनेका छन्। नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र सङ्घर्ष जनयुद्ध कि हिंसा भन्ने विवाद प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा समेत पुगेको छ। गत भदौ 13 गते बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईले सशस्त्र युद्धलाई हिंसाको संज्ञा दिएका थिए। योगेश कुमार भट्टराईको सो अभिव्यक्ति सांसदको रेकर्डबाट माग गर्दै माओवादी केन्द्रले सांसदमा अवरोध गर्दै आएको छ। आज दिउँसो 1 बजेका लागि डाकिएको जनप्रतिनिधि सभा बैठक डाकिएको प्रतिनिधि सभाको बैठक सो विषयका कारण हालसम्म पनि सुरु नभएर स्थगित भइसकेको छ। यता राष्ट्रिय सभामा माओवादी केन्द्रकी सांसद रेणु चन्दले जनयुद्धलाई अवमूल्यन नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। आइतबार बसेको बैठकमा बोल्दै चन्दले जनताले गरेको क्रान्तिलाई हिंसाको संज्ञा नदिन चेतावनी दिएकी हुन्। हुन त गाली दिँदैमा जनयुद्धको महानता कम हुँदैन, गुलाबलाई गोपेको फुल भन्दैमा त्यसको गुण हराउँदैन। जनता जनयुद्धलाई हिंसात्मक भन्नु त्यसको महानता कम हुँदैन, चन्दले भनिन्। उनले महान जनयुद्ध जिन्दाबाद भन्दै रोस्ट्रमबाटै नारा समेत लगाएकी छन्। हिंसा कसले गर्यो? जनप्रतिनिधिले टेबल ठटाएर सङ्कटकाल लागू हिंसा गरेको हो कि जनसेवा गरेको हो? आन्दोलनमा लागेका मान्छेहरूको टाउको मोल तोक्ने हिंसा हो कि? चन्दले भनिन्, जनयुद्ध महान थियो र रहिरहनेछ, महान जनयुद्ध जिन्दाबाद भनेकी छन्। दर्शकबिन, यता भने नेकपा एमाले माओवादीलाई चेतावनी दिएको छ। सांसद अवरोध गरे माओवादीलाई क्षति हुन्छ, पुनर्विचार गर्नुहोस् भन्दै मुख्य सचेतक बर्तौलाले चेतावनी दिएका छन्। सत्तारूढ दल नेकपा एमाले सभामुखले रुलिङ गरेको हिंसा शब्दलाई लिएर नेकपा माओवादीले सांसद अवरोध गरे त्यसको क्षति माओवादीलाई हुने चेतावनी दिएका छन्। सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतकको बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सो पार्टीका मुख्य सचेतक महेश बर्तौलाले उनले नियम आपत्तिको विषयमा निर्णय गर्ने अधिकार सभामुखलाई भएको बताएका थिए। उनले हाउसलाई चलाउने अधिकार कसलाई हो भन्ने पनि प्रश्न गरेका छन्। निर्णय गर्ने अधिकार सभामुखलाई छ, सभामुखको रुलिङ सबैले मान्नुपर्दछ। नियम आपत्ति निर्णय गर्ने अधिकार सभामुखलाई छ, त्यसको खिलाफमा माओवादीले हाउस चल्न दिने नदिने बेठिक रहेको छ। उनले भने हिंसा शब्द लिएर संसदको बैठक अवरोध गरे माओवादीको संसदीय प्रणालीमाथिको निष्ठा प्रश्न उठेको छ, यो विषय फिर्ता लिनुहोस् भनेका छौँ। भदौ 12 गते एमाले सांसद योगेश कुमार भट्टराईले जनयुद्धलाई हिंसा भनेका थिए, जसको विरोध माओवादी केन्द्रले यति बेला गरिरहेको छ। दर्शकबिन, यसैबीच यता 50.73 अङ्कले सेयर बजार घटेको छ। आज 10 अर्बभन्दा बढीको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आइतबार 50.73 अङ्कले घटेको छ। साताको कारोबारको पहिलो दिन नेप्से उक्त अङ्कले गिरावट आई 2637.779 को बिन्दुमा झरेको हो। यस दिन 2 करोड 48 लाख किता सेयर किनबेच हुँदा 10 अर्ब 33 करोडभन्दा बढीको कारोबार भएको छ। नेप्से घटेको दिन तीनवटा कम्पनीको सेयर भने सकारात्मक सर्किट लागेको छ। रिभल फल्स पावर, हिमालयन हाइड्रो र राबा इनर्जी डेभलपमेन्टको सेयर 10%ले बढेको हो, तर 256 कम्पनीको सेयर भने घाटामा कारोबार भएको छ। नेप्सेका अनुसार यस दिन 13वटै उपसूचकहरू रातै भएका छन्, जसमा निर्जीवन बीमा कम्पनीका तर्फबाट कम्पनीको सेयरमा सबैभन्दा बढी गिरावट आएको छ। दर्शक महानुभावहरू, अन्ततः 50 अङ्कभन्दा धेरैले आज सेयर बजार घटेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट निर्वाचित गाउँपालिकाका पूर्व अध्यक्षसहित 9 जना जुवाखालबाट पक्राउ परेका छन्। 18 लाख बरामद भएको छ। मोरङको ग्रमथान गाउँपालिकाका पूर्वाध्यक्ष शिवनारायण माझीसहित 9 जना जुवाखालबाट पक्राउ परेका छन्। शनिबार राति उनीहरू जुवाखालबाट पक्राउ परेको मोरङ प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा ग्रमथान गाउँपालिकाका पूर्वाध्यक्ष तथा नेकपा एमालेका नेता ग्रमथाम 4 का 59 वर्षीय शिवनारायण माझी लगायतको रहेको बताइएको छ। शिवनारायण 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट ग्रमथान गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। प्रहरीले छापा मार्दा उनीहरूको साथबाट 18 लाखभन्दा बढी नगद बरामद गरेको छ। बाँसको घरभित्र बनाइएको टहरामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले शनिबार राति 8 बजेतिर छापा मारेको अवस्थामा उनीहरूलाई भेटाएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि तारन्तार कटाक्ष गरेका छन्। फेरि ओलीमाथि बालेनले अर्को कटाक्ष गर्दै नाबालिग पिट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ भनेर प्रोफाइल पिक्चर नै राखिदिएका छन्। काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नाबालिग पिट्नेलाई जोगाएको आरोप लगाएका छन्। शनिबार राति सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आरोप लगाएका हुन्।
बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाइरहेका छन्। बाल श्रम दुरुपयोग गर्ने सांसदलाई प्रधानमन्त्री ओलीले जोगाएको उनको आरोप छ। यसै कारण आफूले बाल दिवसको शुभकामना पनि दिन नसकेको बालेनको भनाइ थियो। शनिबार बाल दिवस परेको थियो। पीडित बालिकाहरूले प्रधानमन्त्री खड्ग प्रसाद ओलीका कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन। सो शुभकामना स्वयं प्रधानमन्त्रीलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला, उनले फेसबुकमा लेखेका छन्। दर्शकबिन, काठमाडौँको मेयर बालेन्द्र शाह बालेनले दुईवटा फेसबुक चलाउँछन्। अर्कोमा उनले नाबालिग पिट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ लेखेर प्रोफाइल पिक्चर नै परिवर्तन गरिदिएका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली निकै आक्रोशित भएका हुन्। बालेनले केही समय अगाडिदेखि सांसद शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरिरहेका छन्। यस विषयमा लिएर उनले प्रधानमन्त्री ओली विरुद्ध बारम्बार कटाक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता दायाँ बायाँ भ्रष्टाचारी राखेर प्रधानमन्त्रीले भ्रष्टाचारीको मुख हेर्दैन भनिराख्नु भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले दायाँ बायाँ नै भ्रष्टाचारी रहेको टिप्पणी गरेका छन्। आइतबार पुष्पबहादुर बोगटीको 10औं स्मृति दिवसका सन्दर्भमा आयोजित सभालाई सम्बोधन गर्दै उनले क्याबिनेटमै भ्रष्टाचारको आरोप लागेका आधा दर्जन मन्त्री राखेर प्रधानमन्त्रीले भ्रष्टाचारको मुख हेर्दिन भनिरहेको बताएका छन्। प्रधानमन्त्रीले दायाँ बायाँ भ्रष्टाचारी राखेकाले नै सार्वजनिक कार्यक्रममा विरोध भएको उनले बताएका छन्। सामाजिक कार्यक्रममा हेर्नुहोस्, प्रधानमन्त्रीको किन विरोध हुन्छ, कालो झन्डा किन देखाइन्छ, कसले देखाउने प्रधानमन्त्रीलाई एना मुहारमा कालो पोतिएको छ, म भ्रष्टाचारीको मुख पनि हेर्दैन भन्नुहुन्छ, कार्टुनमा हेर्नुहुन्छ, जनताको चेतनामा वृद्धि भएको छ। भ्रष्टाचारीलाई दायाँ बायाँ राखेर झन्डै आधा दर्जन भ्रष्टाचारीको अभियोग लागेका मान्छेलाई क्याबिनेटमा राखेर भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचारीको मुहार पनि हेर्दैन भनेर के भन्न खोज्नु भएको हो, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीज्यू, तपाईँको दायाँ बायाँ को छन्, को को छन् हेर्नुहोस् त भनेर माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले बताएका हुन्। साथै नेता पुनले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली आगामी 84को निर्वाचनमा माओवादीको साइज विश्लेषण गरेर दिवा सपनामा रमाइरहेको बताएका छन्। उनले अहिले एमाले काङ्ग्रेसको भन्दा माओवादीको माहौल बन्दै गएको उनले दावी गरेका छन्। एकथरी मान्छेहरूले आगामी 84को निर्वाचनलाई विश्लेषण गरेर केही दिवा सपना देख्ने गरेका छन्। हाम्रो सङ्ख्या गनिराखेका छन्, हाम्रो साइज सानो हुन्छ भनिराखेका छन्। आज हामीले हेऱ्यौँ भने पछिल्लो समयमा माओवादीको ग्राफ माथि छ। काङ्ग्रेस नेकपा एमाले पुराना सांसदवादी पार्टी हुन्, विकृतिका डङ्गुर हुन् भन्ने आम मान्छेलाई थाहा भएको वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक पनि यसैबीच यता नयाँ दिल्लीमा माधव कुमार नेपाल र ईश्वर पोखरेल बीच भेटवार्ता भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यति बेला दिल्लीमा छन्। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएपछि उनको अन्तिम श्रद्धाञ्जलीको लागि नेपाल यति बेला नयाँ दिल्लीमा गएका हुन्। येचुरीको अन्त्येष्टि कार्यक्रममा सहभागी हुन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि नयाँ दिल्ली गएका छन्। नयाँ दिल्लीस्थित नेपाली दूतावासमा माधव कुमार नेपाल र ईश्वर पोखरेल बीच भेटवार्ता भएको हो। दुई नेताबीच हार्दिकतापूर्ण सम्बन्ध देखिएको दूतावासको सो भेटमा सहभागी एक नेताले जानकारी दिएका छन्। उनीहरूसँगै स्वदेश फर्किने तयारीमा रहेको समेत बुझिएको छ। पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा एमाले बीच पानी बारबारको स्थिति रहेको छ। दर्शकबिन यसैबीच यता डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको बक्यौदा रकम तत्काल असुल गर्नुपर्ने मागसहित अधिवक्ता यज्ञमणि नेउपानेले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका छन्। यसअघि केपी शर्मा ओलीले उद्योगीहरूको पैसा तिर्नु नपर्ने भन्दै अभिव्यक्ति दिएपछि आलोचना भएको थियो र फेरि पछि कुरा खुल्दै जाँदा 22 अर्ब बक्यौदा रहेको बताइएको थियो। यता आइतबार अधिवक्ता नेउपानेले डेडिकेटेड र ट्रङ्क लाइन बापतको 22 अर्ब बक्यौदा असुल गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका हुन्। मुद्दा दर्तापछि सर्वोच्च अदालतमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिवक्ता यज्ञमणि नेउपानेले 22 अर्ब नेपाल विद्युत प्राधिकरणको पैसा सत्तामा बसेकाहरूले तिर्नु पर्दैन भनेर ट्रङ्क लाइन र डेडिकेटेडमा राजनीति गर्न खोजेको आरोप लगाएका थिए। निर्देशक कुलमान घिसिङले प्राधिकरणको क्षेत्रमा गरेको विकासको विरुद्धमा नै सरकार लागेको उनको आरोप छ। उनले भने 22 अर्ब नेपाल विद्युत प्राधिकरणको पैसा सत्तामा बसेकाहरूले तिर्नु पर्दैन भनेर ट्रङ्क लाइन र डेडिकेटेडमा राजनीति गरे। कुलमानले विद्युत प्राधिकरणलाई जुन अवस्थामा पुर्याएको छ त्यसको विरुद्धमा लाग्न थाले। अधिवक्ता यज्ञमणि नेउपानेले देश अप्ठ्यारो बेला परेको बेला न्यायालयको ढोका ढकढकाउनुको विकल्प नहुने भन्दै प्राधिकरण पनि विकल्पहीन अवस्थामा पुगे पश्चात न्यायालयको ढोका ढकढक्याउन आइपुगेको बताएका छन्। उनले भने, अब जब देश अप्ठ्यारोमा पर्दछ तब न्यायालयको ढोका ढकढक्याउनेको विकल्पहरू भएन, विकल्पहीन अवस्थामा पुगे पश्चातमा न्यायालयको ढोका ढकढक्याउन आइपुगेका हौँ, उनले बताएका छन्। दर्शक पनि यसैबीच यता क्रिकेटर सन्दीप लामिछाने सामाजिक सञ्जालबाट एकाएक गायब भएका छन्। क्रिकेटर सन्दीप लामिछानेले फेसबुक पेज, इन्स्टाग्राम र एक्स ट्विटबाट एकाएक गायब भएका हुन्। शनिबार राति रवि लामिछानेको सबै प्लेटफर्मबाट गायब भएका हुन्। गुगलमा इन्डेक्स भएका उनका अकाउन्टहरू सम्बन्धित सामाजिक सञ्जालका प्लेटफर्मबाट भने हटेका छन्। अकाउन्टमा समस्या आएको हो वा उनी आफै गायब भएका हुन् भन्ने विषय अहिलेसम्म बाहिरिएको छैन। लामिछानेको फेसबुकमा 11 लाख, इन्स्टाग्राममा 3,37,000 र एक्समा 2,66,000 बढी फलोवर्स थिए। सन्दीप लामिछानेको 1,05,000 बढी सब्सक्राइब भएको युट्युब च्यानल भने यथावत छ। सामाजिक सञ्जालबाट लामिछानेले एकाएक किन गायब भए भन्ने विषय अहिले चौतर्फी चर्चा पाइरहेको छ। यसको परिणाम लामिछाने फेसबुक र एक्समा ट्रेन्डिङमा रहेका छन्।